अब के नेसनल एन्थम।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यता बसौँ न।
ओ जिमान, यो भाइ इन्जर्ड छ कि क्या हो?
कुन चाहिँ?
आशिष।
हल्का इन्जोर्ड छ। खोइ
सेतो हो दाइ।
अस्ति के अरे कुन ठाउँमा पो ए के अरे त्यहाँ एपिएफबाट खेलेको थियो नि यो भाइ।
छैन नि, हालेन, बच्छ नि।
अघि हान्नु पर्थ्यो कि।
यस्तो कस्तो उल्टो
स्याङसाले चाहिँ हाइट लेस भएको पनि केटाहरू राम्रो।
फाइनल।
कस्तो मिसाल खेलिरहेछ यिनीहरू।
त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा जनता माध्यमिक विद्यालयका प्रधान अध्यापक।
केही भनेन, त्यसपछि केही बोल्नु भएको छैन। रिजेक्ट भयो हामी।
क्याच गर्दैछ सुजित दिन चाहँदा
यहाँ खतरा हुन सक्छ।
आशिष चौधरी अफ the tournament पनि भएका थिए। Ashish Chaudhary player football club Dharan.
Goal, पहिलो गोल, फाइनल खेलको पहिलो गोल हुन सफल भएको छ।
Salbandi football क्लबका जर्सी नम्बर चौधरी
क्लबका खेलाडी जर्सी नम्बर 11 का आशिष चौधरीले 0 को विरुद्ध 1 गोल गर्दै खेललाई 1 गोलले अग्रता दिलाउनु भएको कुरा सम्पूर्ण उपस्थित खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।
फेरि र सुशील चौधरी प्रतियोगिता गर्दै उपस्थित भएको फेरि यहाँ अवसर हुन सक्थ्यो। आकाशको पास आशिष चौधरीलाई पुनः गोल गर्ने यहाँ सुदीपको पास रोशनलाई सिधै गोलभन्दा निकै माथि प्रहार गरेका छन् रोशनले। यहाँ सुदीप राई
यहाँ अहिले प्लान्टी भएको छ।
यस चौधरी मैदान आफ्नो एरियाभन्दा बाहिर बललाई नियन्त्रणमा लिने प्रयास गरेको छ। यहाँ किकको अवसर प्राप्त गरेको छ। यहाँ रेड कार्ड पाएका छन् दिवस चौधरीले। मैदान आफ्नो एरियाभन्दा बाहिर बल लिने प्रयास गरेको छ, त्यहाँ सिधै रेड कार्ड प्राप्त गरेका छन्।
किपरले रेड कार्ड पाएसँगै किपर चेन्ज
पुनः अतिथि आसन ग्रहणलाई नै जोड्न चाहन्छु। राष्ट्रिय युवा सङ्घ नेपाल बराह क्षेत्र नगरपालिका वडा नम्बर 3 का सभापति एकराज कार्कीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
फ्री किक भएको छ।
पहिलो हाफको अतिरिक्त समय 4 मिनट थपिएको कुरा सम्पूर्ण उपस्थित खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।
अवसर हुन सक्छ जर्सी नम्बर 15 का खेलाडी दिवेश गुरुङ।
गोल, गोल भएको छ, दोस्रो गोल।
आफ्ना महत्त्वपूर्ण टिम क्याप्टेन दिवस चौधरी मैदानबाट बाहिरिँदा पनि स्ट्राइकरको यहाँ महत्त्वपूर्ण भूमिकामा पुनः अग्रता लिन सफल भएको छ।
शालबन्दी फुटबल क्लब अब भने दबाब निकै कम भएको छ, सफल भएका छन्। उत्कृष्ट गोल, र यो गोललाई दिवेश गुरुङले राम्रो अवसर
पुनः शालबन्दी फुटबल क्लबले पुनः एक गोल थप्दै जर्सी नम्बर 9 का खेलाडी आकाश राईले पुनः एक गोल थप्दै 0 को विरुद्ध 2 गोलले अग्रता लिएको कुरा सम्पूर्ण उपस्थित खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।
2-0ले पछाडि पर्न गएको छ।
बल बाहिर गएको छ। फेरि आहा, मिस पासले गर्दाखेरि यहाँ
अवसर हुन सक्छ तर पास भएको छ। खेलाडीका डिफेन्स एकजना मात्र खेल सकिएको छ। फुटबल क्लब पनि यहाँ जवाब
यहाँ
दर्ता भएपछि पहिलो टुर्नामेन्ट नै फाइनल पुग्न सफल भएको छ शालबन्दी फुटबल क्लब। र आज जितेमा उसको लागि यो पहिलो ट्रफी हुनेछ, पहिलो प्रतियोगिता, पहिलो ट्रफी। निकै कम अवसर हुने गर्छन् यस्ता फुटबलमा। शालबन्दी फुटबल क्लबले त्यो अवसर प्राप्त गरेको छ। आकाश राई छन् लड्न पुगेको छ।
यार उहाँ
फुटबल क्लबलाई अवसर हुन सक्छ तर गोलकीले बचाउ गरेका छन्। त्यहाँ दर्शकको उल्लेखनीय सपोर्ट पाइरहेको छ शालबन्दी फुटबल क्लबले। खेल अहिले वडा क्षेत्र 3 नै भइरहेको छ। पुनः बचाउ गरेका छन् त्यहाँ गोलकी जो तपाईँहरूले हेर्दै हुनुहुन्छ, ऊ गोलकीको भूमिकामा त्यति खेल्ने गरेका थिएनन्, उसको आफ्नो भूमिकामा, तर यहाँ बाध्यताले उहाँ
राम्रो बचाउ। एक्स्ट्रा किपर नभएपछि खेलाडी नै किपरको खेले पनि
सबै दर्शकहरूलाई जर्सी नम्बर 11 दृश्यमा देख्न सक्छौँ।
त्यो परम्परा फ्रेम गर न केटा, बाटा बाटा बन्द सकियो लाग्यो त गेम।
आकाश राई अवसर हुन सक्छ त्यहाँ उत्कृष्ट बचाउ
इष्ट बचाउ
तेस्रो संस्करण गोर्खा तेस्रो न्यु जेनेरेसन च्यानल कप 2078 सञ्चालन गरेको थियो, जुन 26 गतेदेखि आज वैशाख 3 गतेसम्म र आज फाइनल खेल त्यहाँ फल भएको छ।
फल भएको छ।
गोल अन्तर घटाउने एउटा राम्रो मौका हुन सक्छ। फेयर फुटबल क्लबका खेलाडी मैदानबाट बाहिर छन् भने जर्सी नम्बर 16 खेलाडी मैदान प्रवेश गर्ने तर्खरमा छन्। 2-0ले पछाडि परिसकेको छ यहाँ फेयर फुटबल क्लब।
भर्खरै मात्र प्लेयर फुटबल क्लब धरानबाट खेलाडी परिवर्तन भएको कुरा जानकारी गराउन चाहन्छु। जर्सी नम्बर 14 का जर्सी नम्बर 14 खेल मैदान प्रवेश गर्नुभएको छ।
किशोरपुरी युवा राजनीतिज्ञ हुन्, खेलको मजा लिनका लागि। सन्जुजी गोलकिपरले सिधै र आज भने प्रदर्शन त्यति सन्तोषजनक भएको छैन। त्यति अवसर पनि प्राप्त गरेको छैन। आशिष चौधरी, आकाश राई छन् त्यहाँ, राम्रो अवसर
राम्रो बचाउ किपरबाट।
उत्कृष्ट बचाउ गरिदिएका छन् कुशल प्रहारलाई।
आशिष चौधरी निकै राम्रा खेलाडी हुन् आशिष, उत्कृष्ट
राम्रो सेभ, राम्रो किपरले राम्रो बचाउ गरेको छ।
चिनोलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमको अत्यन्तै समय छोटो स्थानीय जनप्रतिनिधि बराह क्षेत्र नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष,
हामी दृश्यमा देख्न सक्छौँ आजका विशिष्ट
त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन सहप्रायोजकको भूमिकामा रहनुभएका भरोल बाल मन्दिर यस क्लबका तथा यस कार्यक्रमका सभापति आदरणीय अजित राज धामीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन एभरेस्ट फुटबल क्लब बराह क्षेत्र 3 लडाका अध्यक्ष
ल किपर उत्कृष्ट बचाउ गरेछ।
अनुरोध गर्दै उक्त मायाको चिनो हस्तान्तरण गरिदिनु हुन कार्यक्रमका सभापति अजित राज धामीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन
सहजै क्लियर गरिदिएका छन्। कुनै मौका
प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु र उक्त मायाको चिनो वितरण गरिदिनु हुन कार्यक्रम सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
फुटबल क्लब
मायाको चिनो ग्रहण गरिदिनु हुन
नियन्त्रणमा लिइदिएका छन्। त्यहाँ कुनै अवसर
यस खेलका प्रायोजकको भूमिकामा रहनुभएका गोर्खा ब्रुअरी वितरण गरिदिनु हुन सभापतिज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन,
सन भुजेल
आशिष चौधरी आजको उत्कृष्ट खेलाडी हुन सक्छ।
त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन फिनिसको लेभल कम्पनीका साथ अनुरोध गर्दछु र उक्त मायाको चिनो वितरण गरिदिनु हुन यस कार्यक्रमका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन वेब सर्भरका प्रोप्राइटर बसन्त राईज्यूलाई म हार्दिकताका साथ अनुरोध गर्दछु। वेब सर्भरका प्रोप्राइटर बसन्त राईज्यू अथवा वेब सर्भरका कुनै पनि प्रतिनिधि हुनुहुन्छ भने कृपया उक्त मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
फल भएको छ यहाँ।
सन भुजेल छ। कुनै हतार छैन, 2 गोलको अग्रता छ।
मिस पास भएको छ।
फुटबल क्लब मुख बनाउने प्रयासमा
त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन वडा नम्बर 3 को कार्यालयका वडा अध्यक्ष आदरणीय रुद्रबहादुर दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। संयोजक कार्यक्रमको यस कार्यक्रमलाई संयोजकको भूमिका निर्वाह गर्नुभएका बडा क्षेत्र नगरपालिका वडा नम्बर 3 को कार्यालयलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
फुटबल क्लबले दोस्रो हाफमा केही अवसर प्राप्त गरे पनि त्यसलाई सदुपयोग गर्न सकेको छैन सालबनी फुटबल क्लब।
हालसम्म 2 गोलको अग्रता लिन सफल भएको छ। यहाँ जर्सी फर्किएको छ। यहाँ नम्बर क्लबलाई गोलको लागि एउटा राम्रो अवसर थियो, अग्रता यहाँ गोल घाइते हुनुभएका छन्।
किपर घाइते हुन पुगेको छ।
त्यहाँ जर्सी नम्बर 10 को प्रहार पोलमा लागेर फर्केको छ। खेलमा गोल अन्तर घटाउने एउटा मौका थियो, तर खेलमा त्यहाँ
यहाँ किपर घाइते हुन पुगेको छ।
अवसर गएन। त्यहाँ जर्सी नम्बर कृष्ण थापा हेर्न सक्छौँ हामी, योभन्दा अगाडिको खेलमा ह्याट्रिक कर्ता हुन् कृष्ण थापा, तर आज भने उसको जादु चलेको छैन। यहाँ विजेता हुनेछ
प्रोप्राइटर मनिष गौतमज्यूलाई म हार्दिकताका साथ अनुरोध गर्दै उक्त मायाको चिनो,
सालबनी फुटबल क्लब।
डेन्जर हुन सक्छ।
त्यसै
कृष्ण थापा छन्, कृष्ण थापा सिधै बाहिर।
गरी मायाको चिनो सन्तोष फर्निचर उद्योगका प्रोप्राइटरज्यूलाई अथवा कोही प्रतिनिधिज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिकताका साथ अनुरोध गर्दै उक्त मायाको चिनो वितरण गरिदिनु हुन न्यू जेनेरेसन क्लबका अध्यक्ष अजित राज धामीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
3 मिनटको अतिरिक्त समय थप गरिएको छ।
खेलको अतिरिक्त 3 मिनट थप गरेको पनि अवगत गराउन चाहन्छु।
अब सालबनी फुटबल क्लबलाई मात्र 3 मिनट नियन्त्रण गर्न सके, खेललाई नियन्त्रणमा लिन सके तेस्रो संस्करणको विजेता हुनेछ यहाँ सालबनी फुटबल क्लब।
दोस्रो हाफको अतिरिक्त समय 3 मिनट थपिएको कुरा उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।
2 गोलले अगाडि रहेको छ, मात्र दिएको छ। स्पष्ट 2 गोलको अग्रता सिधै बाहिर।
फुटबल बाहिर गएको छ।
सालबनी फुटबल क्लब मुभ बनाउने प्रयासमा खेलको अन्त्य अन्त्यतिर फुटबल क्लब मुभ बनाउने प्रयासमा जर्सी नम्बर 10 का खेलाडी छन् बाहिर।
र
अब भने निकै गाह्रो हुनेछ यहाँ
तेस्रो गोर्खा तेस्रो न्यू जेनेरेसन च्यालेन्ज कपलाई भव्य तथा सभ्य रूपमा सञ्चालन गर्नको निमित्त विभिन्न सहयोगी सङ्घ संस्था तथा व्यक्तिगत रूपमा आर्थिक सहयोग प्रदान गरी खेललाई सञ्चालनमा सहजीकरणको भूमिका निर्वाह गर्नुभएका सम्पूर्ण सहयोगी दाता महानुभावहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदा म यहाँ सम्मानपत्र वाचन गर्न चाहन्छु।
क्लबलाई 2 गोल पछाडि परेका छन्।
राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद न्यू जेनेरेसन युथ क्लबद्वारा आयोजित बराह क्षेत्र नगरपालिका वडा नम्बर 3 सुनसरी, स्थापना 2076 साल, गोर्खा तेस्रो न्यू जेनेरेसन च्यालेन्ज कप 2078 सम्मानपत्र, मिति 2079 साल वैशाख 3 गते शनिबार।
यहाँ अवसर हुन सक्छ तर
यस न्यू जेनेरेसन युथ क्लबद्वारा
तेस्रो समयलाई क्लियर गरिदिएका छन्।
मिति 2078 साल चैत्र 26 गते शनिबारदेखि मिति 2079 साल वैशाख 3 गते शनिबारसम्म आयोजना गरिएको गोर्खा तेस्रो न्यू जेनेरेसन च्यालेन्ज कप 2078 का कार्यक्रमलाई निस्वार्थ भावले अतुलनीय योगदान पुर्याउनुहुने
बाँकी छ 11 समय बकिरहेको छ। 2 गोलको 3 मिनटभन्दा कमको समय। यहाँ पुग्दैन, सफल
खेल समाप्त
जिल्ला सुनसरी बराह क्षेत्र नगरपालिका वडा नम्बर 3 निवासी तपाईँ श्री
क्लब तेस्रो संस्करणको
सालबन्दी तेस्रो संस्करणको विजेता हुन सफल भएको छ।
रुद्रबहादुर तारज्यूलाई
च्यालेन्ज कप
उच्च सम्मानका साथ यो सम्मान पत्र प्रदान गरिएको छ।
भएको छ। यहाँ सालबनी फुटबल क्लब गोलले।
प्रमुख अतिथि श्री निलम खनाल उक्त सम्मानपत्र ग्रहण गरिदिनु हुन रुद्रबहादुर तारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।